साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु तपाईहरुलाई नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट सिकाउनको लागि। र आज म तपाईहरुलाई सिकाउँदैछु पेपर ह्यान्ड बर्ड बनाउनको लागि। र पेपर ह्यान्ड बर्ड बनाउनको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, ग्लु स्टिक, सिजर र ब्ल्याक मार्कर। सबैभन्दा पहिला हामी यसरी कलर पेपरलाई हाफ फोल्ड गर्छौँ र आफ्नो हातलाई त्यो पेपरमाथि राखेर मार्करले मार्क गरेर आफ्नो ह्यान्डको सेप चाहिँ ड्र गर्छौँ। यसरी ड्र गरिसकेपछि यसलाई हामी काटेर निकाल्छौँ र हामीले धेरै कलरको चाहिँ तयार गर्न सक्छौँ। र यसरी हामी ह्यान्डको सेप निकाल्छौँ र यसरी हामीले विभिन्न कलरहरूमा चाहिँ हाम्रो ह्यान्डको सेप बनाउन सक्छौँ। यसरी बनाइसके पछाडि अब हामी बर्डको बडी बनाउँछौँ। त्यसको लागि हामी कुनै पनि कलर पेपर चुज गर्न सक्छौँ। त्यसलाई यसरी हाफ फोल्ड गर्छौँ। हाफ फोल्ड गरिसके पछाडि मार्करले अब हामी यसरी बी जस्तै ड्र गर्छौँ र त्यसलाई अब हामी कैँचीले काट्छौँ। त्यति गरिसके पछाडि अब हामी हाम्रो ह्यान्डको सेपहरूलाई चाहिँ यसरी पेस्ट गर्दै बर्डको पछाडि पेस्ट गर्दै लानेछौँ। र अब हामी बर्डको आँखा बनाउँछौँ। यसमा ब्ल्याक मार्करले हामी यसरी ब्ल्याक डट बनाइदिन्छौँ। र अब हामी यो बर्डको पिकको लागि रेड कलरको पेपर युज गर्छौँ। हामीसँग यहाँ वेस्ट छ। यसरी हामी बर्डको पिक लिन्छौँ र त्यसपछि बर्डको खुट्टाको लागि हामी फेरि रेड पेपर नै लिन्छौँ। यसमा अब हामी बर्डको फुट ड्र गर्छौँ र यसलाई अब हामी काटेर निकाल्छौँ। र अब हामी बर्डको खुट्टालाई यसरी पछाडिबाट टाँसिदिन्छौँ र यो यस्तो देखिन्छ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग पेपर ह्यान्ड बर्ड चाहिँ बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई र आफ्नो फ्यामिलीलाई सिकाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि पनि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।